ल हेर फेरि होइन, हातपाती नगर्नु न, के गर्नु भएको? ल होइन, हातपात नगर्नु त। ल हेर यस्तो तपाईँहरू होइन, हातपाती नगर्नु न। ल हेर होइन, ल हेर होइन, हातपात नगर्नु न, हातपात नगर्नु त, हातपात नगर्नु होइन, छुटाउनु छुटाउनु तपाईँहरूले गाउँलेहरूले छुटाउनु न, होइन छुटाउनु न, होइन कहाँ अनि झगडा गर्न आए जस्तो भयो त होइन। ल हेर होइन, ल हेर।
लिएर फरार भएका श्रीमान र भाउजूलाई गाउँलेले गरे राम धुलाई। दर्शकवृन्द नमस्कार। भिडियो पुरा हेरेर साथ दिनुहोला। केही दिन अघि झापा जिल्लाको झिलझिले घर भएका चन्द्र थापा मगरले आफ्नै भाउजू लिएर अहिले फरार भएका छन्। श्रीमती वैदेशिक रोजगारीका लागि कुवेत गएको बेला साना छोराछोरीलाई घरमा बिचल्ली बनाएर चन्द्र थापा र भाउजू फरार भएका थिए। एक महिनादेखि सम्पर्कविहीन भएको भन्दै आफन्तहरू मिडियामा आएपछि अहिले उनीहरू समातिएका छन्। अहिले उनीहरू सम्पर्कमा आएपछि उनकै श्रीमती लगायतले छलफलका लागि भन्दै बोलाएका थिए। छलफलका लागि भन्दै चन्द्र र भाउजू मिडियासँग गएका थिए, तर उनीहरूलाई चन्द्रकी श्रीमती तथा उनका आफन्तहरूले चन्द्र र उनीसँगै फरार भएकी भाउजूलाई हातपात गरेका हुन्। श्रीमती विदेशमा गएर दुःख गर्ने, तर चन्द्रले भने यहाँ दुःख गरी कमाएको सबै पैसा सकेको र अरूको घरबार बिगारेको भन्दै उनीहरूले हातपात गरेका हुन्। विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छिन्। विदेश गएकी चन्द्रकी श्रीमती भने अहिले घर आएकी छन्। त्यस्तै चन्द्रसँगै फरार हुने भाउजूका श्रीमान पनि कामको सिलसिलामा इन्डिया गएका थिए, उनी पनि घर फर्किएका छन्। दर्शकवृन्द, चन्द्रकी श्रीमती विदेश रहेको र ती भाउजूको श्रीमान पनि कामको लागि इन्डिया जाने आउने गरेपछि चन्द्र र भाउजूबीच पहिलेदेखि नै अनैतिक सम्बन्ध रहँदै आएको स्थानीयहरूले बताएका छन्। आफूहरूले कयौँ पटक उनीहरूको घरबार बिग्रिन्छ भनी ती भाउजूलाई सम्झाउने गरेको भए तापनि उनीहरूबीच अनैतिक सम्बन्ध जारी नै रहेको गाउँलेहरूको भनाइरहेको छ। चन्द्रसँग फरार भएकी भाउजूका श्रीमानले भने उनीहरूलाई आफूसँग नराख्ने भनेर बताएका छन्। तर चन्द्रकी श्रीमती र उनका आफन्तले भने चन्द्रले आफूले कमाएको र घर बनाउन भनी दिएको सबै पैसा लिएर गएको भन्दै यो सबै फिर्ता हुनुपर्ने बताएका छन्। अब उनीहरूलाई कानुनी रूपमा सजाय दिने उनीहरूको भनाइरहेको छ। आफूहरूले दिएको सबै पैसा फिर्ता गर्नुपर्ने चन्द्रकी श्रीमतीका आफन्तले बताएका छन्। आफूहरूले अर्काकी श्रीमती लिएर हिँड्न पैसा नदिएको भन्दै चन्द्रले उक्त पैसा फिर्ता गर्नुपर्ने बताएका छन्। चन्द्रकी श्रीमतीले यसअघि नै आफू अब चन्द्रसँग नबस्ने बताइरहेकी छन्। दर्शकवृन्द, उनीहरू फरार हुनुभन्दा अघिल्लो रातिको लगभग 8 बजेतिर देवर चन्द्र र भाउजूलाई रङ्गे हात गाउँलेहरूले समातेका थिए। चन्द्रले कट्टु मात्र लगाएको र भाउजू पेटीकोट मात्र लगाएको अवस्थामा दुवैलाई एउटै ओछ्यानमा उनीहरूलाई भेटेका थिए। पहिलेदेखि नै देवर भाउजूको अनैतिक सम्बन्धको कुरा गाउँघरमा फैलिएपछि सबैले उनीहरूलाई निगरानीमा राखेको छिमेकीहरूले बताएका थिए। देवर र भाउजूलाई एउटै ओछ्यानमा भेटिसकेपछि चन्द्रले गल्ती भयो, एकपटकलाई माफी दिनु भन्दै माफीसँग मागेको स्थानीयहरूको भनाइरहेको छ। दर्शकवृन्द, यस्ता घटनाहरू हाम्रो समाजमा किन दिन प्रतिदिन घटिरहेका छन् र यस्तै यस्तै नयाँ नयाँ न्युज फलोअप रिपोर्टहरूको साथमा यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ।